विश्वको पहिलो क्यासलेस नगद रहित देश कुन मुलुक बनेको छ भनेर सोधेको छ। यो क्यास रहित, क्यासलेस अथवा नगद रहित भनेको चाहिँ के हो भने आर्थिक कारोबार गर्दाखेरि चाहिँ केबाट मात्रै गर्ने, डिजिटल पेमेन्टबाट मात्रै गर्ने अथवा चाहिँ नगदबाट नगर्ने। त्यसका लागि यो के का लागि भने ट्रान्सप्यारेन्सी, अब यसले चाहिँ ट्रान्सप्यारेन्सी हुन्छ, पारदर्शिता कायम गर्छ। र अर्को भनेको डिजिटल पेमेन्ट क्रान्तिका लागि पनि हो। र विश्वमा पहिलो पटक 2012बाट स्विडेनका ब्याङ्कहरूले एउटा चाहिँ स्विस SWISH, यो SWISH भनेको चाहिँ स्विडेनका ब्याङ्कले 2012मा सुरु गरेको, 2012मा, सन् 2012 है, सन् 2012मा सुरु गरेको ब्याङ्किङ एप हो, सुरु गरेको ब्याङ्किङ एप स्विच हो होइन, ब्याङ्किङ एप। र यही ब्याङ्किङ एपमा यो क्रान्तिका कारणले गर्दाखेरि चाहिँ स्विडेनले अब जति पनि आर्थिक कारोबार हुन्छन् करिब करिब अधिकांश एकदमै अगन्य अथवा नगण्य मात्रामा चाहिँ के भएका छन् त, यदि क्यास कारोबार भए पनि 2025 भन्दा यता अब उता चाहिँ के हुनेछ त, स्विडेनमा चाहिँ क्यासलेस अथवा नगद रहित हुनेछ र जति पनि आर्थिक कारोबार हुन्छन् त्यो चाहिँ डिजिटल पेमेन्टबाट हुनेछ। र त्यो चाहिँ स्विस नामक एप 2012मा सुरु गरिएको थियो र 2025बाट विश्वको पहिलो क्यासलेस नगद रहित देश बनेको छ। यो तपाईँलाई सोध्न सक्छ, एउटा ट्रान्सप्यारेन्सीको एउटा एकदमै भरपर्दो चाहिँ उदाहरण पनि हो र एउटा भरपर्दो अभ्यास पनि हो, किनकि यसले पारदर्शिता कायम गर्छ। यसले अब भ्रष्टाचार रोक्यो। यदि क्यासलेस भइसकेपछि, नगद रहित भइसकेपछि जस्तै जति पनि कुराहरू हुन्छन्, ट्रान्जेक्सन हुन्छन्, त्यो सबै चाहिँ डिजिटल पेमेन्टमा चाहिँ देखा पर्छ, स्टेटमेन्टमा देखा पर्छ र त्यसले ट्रान्सप्यारेन्सीलाई एकदमै सहयोग गर्छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ स्विडेन हो। र यस्तै गरी अर्को तपाईँ इजरायल र अस्ट्रेलिया भनेको छ। यो अस्ट्रेलिया भनेको चाहिँ 16 वर्ष मुनिका बालबालिकालाई 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने देश अस्ट्रेलिया हो। 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने देश हो। र अर्को इजरायलले पनि एउटा राम्रो अभ्यास गरेको छ। इजरायलले 2026 फेब्रुअरी 2बाट लागू हुने गरी के गरेको छ भने प्राथमिक विद्यालयमा, प्राथमिक तहको विद्यालयमा, हेर्नुहोस् है, यो सोध्न सक्छ विशेष गरी एजुकेसनसँग रिलेटेड भएको कारणले गर्दा, प्राथमिक तहको विद्यालयमा मोबाइल प्रतिबन्ध लगाएको छ। विद्यालयमा चाहिँ मोबाइल प्रतिबन्ध है, मोबाइल प्रतिबन्ध गर्ने देश कुन हो भनेर सोध्यो भने यो चाहिँ 2026बाट लागू हुने गरी के गरेको छ त, इजरायलले प्राथमिक तहको विद्यालयहरूमा चाहिँ, प्राथमिक विद्यालयहरूमा मोबाइल फोनको प्रयोगलाई चाहिँ प्रतिबन्ध गरेको छ। र त्यो देश भनेको इजरायल हो। 2026 फेब्रुअरी 2बाट प्रतिबन्ध हुँदैछ भने अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ र विश्वको पहिलो क्यासलेस नगद रहित देश बनेको छ स्विडेन। र स्विडेन भनेका साथीहरूको मिलेको छ। यसको सही विकल्प रहेको थियो option number 1, Sweden is the correct answer.